にちは、皆さん。日本語を学ぶ旅へようこそ。
Hello minasan, Learn Japanese 407 へようこそ。आज चाहिँ हामी मिन्ना नो निहोङ्गो नो होनको एनसानको लेसन 14 को भोकाबुलरी पढ्न जाँदैछौँ र यो भिडियो पनि अलिकति लामै हुनेवाला छ, किन भन्दाखेरि अराउन्ड 200 वटा भोकाबुलरी छ, 200 वटा भोकाबुलरी जस्तो छ र ढिलो नगरी सुरु गरौँ है त। र फर्स्टमा छ हाम्रो टेरेबी एनिमे भन्ने छ है त। टेरेबी एनिमे भनेको चाहिँ के हो त भन्दाखेरि टेलिभाइज्ड एनिमे अथवा टेलिभिजनकोमा प्रसारण भएको एनिमे भन्ने बुझिन्छ है त। अर्को छ हाम्रो उकेरु भन्ने छ। उकेरु भनेको चाहिँ के कुरा पाउनु हो हैन, बी वेल रिसिभ्ड भन्ने कुरा हुन्छ। र एनिमेगा उकेरु भन्यो भने चाहिँ के हो त भन्दाखेरि एनिमे बी वेल रिसिभ्ड अथवा राम्रो प्रतिक्रिया पाउनु भन्ने मिनिङ। अर्को नेक्स्ट हामी खाइसेचुबुन भन्ने छ। खाइसेचुबुन भनेको के हो त? कमेन्टरी है त। कमेन्टरी भने पछाडि के हुन्छ त भन्दाखेरि कुनै गेमको कमेन्टरी हुन सक्ला अथवा फर इक्जाम्पल चाहिँ फुटबलको हुन सक्ला, क्रिकेटको हुन सक्ला, त्यसको कमेन्ट्रीलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि खाइसेचुबुन भन्छौँ है त। अर्को छ हाम्रो खाइसेचु सुरु भन्ने छ। खाइसेचु सुरु भनेको के हो त भन्दाखेरि लाइक सेचुमे सुरु जस्तै पनि हो, तर मिनिङ त एउटै हो, एक्सप्लेन गर्नु, व्याख्या गर्नु भन्ने मिनिङ आउँछ है त। अर्को छ हाम्रो मोनोगोतो भन्ने छ। मोनोगोतो भनेको के हो त? कुनै पनि थिङ्स, कुनै पनि म्याटर, कुनै कुरा, कुनै विषय, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? मोनोगोतो भन्छौँ है त। अर्को छ हाम्रो नाजो भन्ने छ। नाजो भनेको चाहिँ मिस्ट्री, रहस्य, त्यस्तोलाई हामीले नाजो भन्छौँ है त। अर्को छ बिजियो भन्ने छ है त। बिजियो भनेको पनि ब्युटिफुल वुमेन है त, अथवा सुन्दर सुन्दर महिला, त्यस्तोलाई हामीले बिजियो भन्छौँ है त। अर्को नेक्स्ट हाम्रो ताबी भन्ने छ। ताबी भनेको पनि जर्नी, यात्रा है, रेउको नै मिनिङ जान्छ यो पनि है। अर्को छ हाम्रो स्टोरी टेरिङ्गु भन्ने छ। स्टोरी टेरिङ्गु भनेको के हो? स्टोरी टेलिङ, कथा सुनाउने कला है, कथा सुनाउने भनौँ न, त्यस्तोलाई हामीले स्टोरी टेरिङ्गु भन्छौँ है त। यो ठ्याक्कै इङ्ग्लिसबाट आएको शब्द हो र काताकानाबाट लेखिन्छ। अर्को छ हाम्रो उनागासु भन्ने छ। उनागासु भनेको के हो त भन्दाखेरि चाहिँ इन्करेज गर्नु, कसैलाई के गर्नु त? प्रोत्साहित गर्नु, त्यस्तोलाई हामीले उनागासु भन्छौँ। अर्को छ हाम्रो खान्सो भन्ने छ। खान्सो भनेको के हो त? इम्प्रेसन। खान्सो भनेको के रहेछ त? इम्प्रेसन रहेछ है त। अनुभूति गर्नुलाई चाहिँ के भन्दो रहेछ त? खान्सो गर्नु, अथवा इम्प्रेसन भनेको के रहेछ त? खान्सो भन्ने बुझिन्छ है त। अब नेक्स्ट हामी एनिमेसन भन्ने छ। एनिमेसन भनेको के हो त? एनिमेसन भन्नु है, डाइरेक्ट इङ्ग्लिसको अर्थ हो। र अर्को छ हाम्रो के छ भन्दाखेरि हौ एई सुरु भन्ने छ। हौ एई सुरु भनेको के हो त? ब्रोडकास्ट गर्नु, प्रसारण गर्नु, त्यस्तोलाई हामीले हौ एई सुरु भन्छौँ। अर्को छ सिरिजु भनेको के हो? सिरिज, श्रृङ्खला है। अर्को छ दाई भन्ने छ र दाई भनेको के हो त भन्दाखेरि एरा, युग। अर्को छ बाङ्गुमी भन्ने छ। बाङ्गुमी भनेको प्रोग्राम, कार्यक्रम। अर्को छ हेन्स्यु सुरु भन्ने छ। हेन्स्यु सुरु भनेको के हो त? कम्पाइल गर्नु, सम्पादन गर्नु, त्यस्तोलाई हामीले हेन्स्यु सुरु भन्छौँ। भने अब नेक्स्ट हामी साई भन्ने छ। साई भनेको चाहिँ अब यो बेलामा भन्ने टाइपको मिनिङ जान्छ है त। अर्को छ हाम्रो आना उमे भन्ने छ। आना उमे भनेको फिलिङ इन ग्याप्स, खाली ठाउँ भर्नु। जस्तो फर इक्जाम्पल त्यो अगाडिको खान्जी भनेको आनाको खान्जी होइन, होलको खान्जी, र त्यो आना उमे आइसके पछाडि चाहिँ के मिनिङ जाँदो रहेछ भन्दाखेरि फिलिङ इन ग्याप्स, खाली ठाउँ भर्नु भन्ने मिनिङ जान्छ है त। अर्को छ नेनगिचु भन्ने छ। नेनगिचु भनेको टाइम, समय। अर्को छ हाम्रो हेरु भन्ने छ। हेरु भनेको अब टाइम पास गर्नु होइन, कुनै समय बित्नु, त्यस्तोलाई हामीले के भन्छौँ त? हेरु भन्छौँ है त। अर्को छ सोन्जाइ सुरु। सोन्जाइ सुरु भनेको, सोन्जाइ भनेको एक्जिस्टेन्स है, केही कुरा हुनु, त्यस्तोलाई हामीले सोन्जाइ भन्छौँ भने सोन्जाइ सुरु भनेको चाहिँ के हो त? केही कुरा भइरहेको, अवस्थित हुनु भन्ने मिनिङ जान्छ है त। अर्को छ हाम्रो मुसी सुरु। मुसी भनेको के हो? इग्नोर। मुसी सुरु भनेको इग्नोर गर्नु है त, अथवा व्यवस्था गर्नु, ठिक छ। अर्को छ खातारु भन्ने छ। खातारु भनेको टक, कुरा गर्नु भन्ने मिनिङ जान्छ है त। अर्को छ साकुहिन भन्ने छ। साकुहिन भनेको प्रडक्सन हो, केही कुराहरू बनाउनु हो, प्रडक्सनलाई हामीले साकुहिन भन्छौँ। वर्क पनि भन्ने मिल्छ है, केही कृति, आफ्नो कुनै काम होइन, त्यस्तोलाई चाहिँ साकुहिन भन्छौँ है त। अर्को छ हाम्रो गेन्साकु भन्ने छ। गेन्साकु भनेको चाहिँ ओरिजिनल वर्क, मूल कृति, त्यस्तोलाई हामीले गेन्साकु भन्छौँ है त। अब नेक्स्ट हामी ससाएरू। ससाएरू भनेको सपोर्ट, समर्थन गर्नु, ससाएरू है त। माङ्गाखा। माङ्गाखा भनेको के हो त? यो पछाडिपट्टि इएको खान्जी खा आयो भने कुनै मान्छे भन्ने जनाउँछौँ है त। जस्तो मान्छे भन्नाले चाहिँ कस्तो भन्दाखेरि माङ्गा भनेको माङ्गा भयो होइन। यो जापानिजहरूले हुन्छ नि यो एनिमेमा फर्स्टमा चाहिँ एनिमे भन्ने बनाउनुभन्दा अगाडि चाहिँ उनीहरूले माङ्गा बनाइरहेको हुन्छ, ड्र गर्ने, चित्रहरू बनाउने हुन्छ।
र त्यो पछाडिपट्टि खा आउने बित्तिकै त्यो माङ्गा लेख्ने मान्छे भन्ने बुझिन्छ क्या, माङ्गा लेखक। अब जाउँ अर्को के त सो। सो भनेको क्लास, वर्ग है त। अर्को छ हाम्रो आचुसा भन्ने छ। आचुसा भनेको थिकनेस, मोटाइ। अर्को छ हाम्रो हाचुबाई सुरु। हाचुबाई सुरु भनेको के हो त भन्दाखेरि पुट अन सेल, बिक्रीमा राख्नु, त्यस्तोलाई हामीले हाचुबाई सुरु भन्छौँ है त। अर्को छ सिउखान्सी। सिउखान्सी भनेको विकली म्यागजिन, साप्ताहिक पत्रिका भनौँ न होइन, त्यस्तोलाई हामीले सिउखान्सी भन्छौँ। अर्को के छ त गेखान्सी भन्ने छ। गेखान्सी भनेको मन्थली म्यागजिन, मासिक पत्रिका। अर्को छ सिउरुई भन्ने छ। सिउरुई भनेको टाइप, प्रकार है। अर्को छ हाम्रो ताङ्गौ बोन भन्ने छ। ताङ्गौ बोन भनेको के हो त इन्डिपेन्डेन्ट भोल्युम। कस्तो भन्दाखेरि चाहिँ अब यो होनको खान्जी हो र बुक भन्ने मिनिङ जनाउँछ र यो बुक छुट्टै एउटा भोल्युमको बुक, त्यो एकल पुस्तकलाई चाहिँ हामीले के भन्छौँ त ताङ्गौ बोन भन्छौँ है त। अर्को छ हाम्रो सिन्साकु भन्ने छ। सिन्साकु भनेको नयाँ वर्क, सिन भनेको नयाँको खान्जी र साकु भनेको कुनै अब काम गर्ने होइन, अब वर्कको मिनिङ जान्छ र यो भनेको नयाँ कृति, नयाँ काम भनौँ न होइन। अर्को छ हाम्रो बु भन्ने छ है त। बु भनेको चाहिँ अब यसमा मिनिङ चाहिँ बु भनेको डिपार्टमेन्ट पनि हो होइन, तर यसमा चाहिँ हल्का छुट्टै मिनिङ जान्छ। के जान्छ त भन्दाखेरि सुसेनमान भन्यो होइन, सुसेनमान बु भन्यो। सु भनेको चाहिँ त्यो अगाडिको नम्बर भयो, सेनमान भनेको चाहिँ के हो त भन्दाखेरि 1 करोड कपी भन्न खोजेको क्या, अथवा 10 मिलियन कपी अथवा 10 मिलियन कपी भन्न खोजेको चाहिँ सुसेनमान बु भन्ने मिनिङ जान्छ है त। यो नम्बर हो होइन, अथवा अब सुगोबु भयो भने चाहिँ 5वटा कपी भन्ने मात्रै मिनिङ जान्छ, 5 प्रति भन्ने मिनिङ मात्रै जान्छ है त। अब जुन अर्को छ हाम्रो हित्तो है, हित्तो साकुहिन भन्ने छ। हित्तो साकुहिन भनेको के हो त हिट भन्ने थाहा छ नि होइन, सुपर हिट फिल्म होइन, ब्लकबस्टर मुभी भन्छ नि, त्यस्तै खालके। हिट्टो भनेको चाहिँ हिट भएको भनौँ न होइन, बेस्ट सेलिङ वर्क होइन, कुनै राम्रो सेल भएको, हिट भएको बुक अथवा काम जे पनि हुनसक्छ। हित्तो सुरु भनेको चाहिँ हिट हुनु है त। अब नेक्स्ट छौँ हामी इन्टरटेनमेन्टो भन्ने छ है त। इन्टरटेनमेन्टो भनेको इन्टरटेनमेन्ट भइहाल्यो, मनोरञ्जन भनौँ होइन। त्यसपछि अर्को छ हाम्रो प्रो भन्ने छ। प्रो भनेको प्रोफेसनल भन्छ नि होइन, प्रोफेसनल फुटबल प्लेयर होला होइन, प्रो प्लेयरहरू। अब अर्को छ हाम्रो क्यौदाई भन्ने छ। क्यौदाई भनेको इनर्मस, विशाल। अर्को छ क्यौसो गेनरी भन्ने छ। अब क्यौसो गेनरी भनेको के हो त भन्दाखेरि क्यौसो भनेको चाहिँ कम्पिटिसन हो, गेनरी भनेको प्रिन्सिपल भयो। र अब क्यौसो गेनरी दुवै एकैचोटि आयो भने चाहिँ प्रिन्सिपल अफ कम्पिटिसन, कुनै पनि कम्पिटिसनको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, त्यस्तोलाई हामीले के भन्छौँ त क्यौसो गेनरी भन्छौँ भने गेनरी मात्रै भन्यो भने चाहिँ प्रिन्सिपल भइहाल्यो है त, सिद्धान्त। अर्को छ हाम्रो सुइजुन भन्ने छ। सुइजुन भनेको लेभल, स्तर है त। अर्को छ हाम्रो उमिदासु भन्ने छ। उमिदासु भनेको केही कुरा प्रड्युस गर्नु, उत्पादन गर्नु, त्यस्तोलाई हामीले उमिदासु भन्छौँ। अब नेक्स्टमा हाम्रो नोमी भन्ने छ। केही आएर नोमी हुनुपर्छ र त्यो अन्ली अथवा मात्र भन्ने मिनिङ जनाउँछ। र अर्को छ हाम्रो सा भन्ने छ, ओमोसिरोसा। ओमोसिरोसा भनेको के हो त भन्दाखेरि चाहिँ इन्ट्रेस्टिङनेस, सा आयो नि पछाडिपट्टि नेस आउँछ क्या, ओमोसिरोई मात्रै भन्यो भने चाहिँ इन्ट्रेस्ट भयो, इन्ट्रेस्टिङ भयो। र ओमोसिरोसा भन्यो भने चाहिँ इन्ट्रेस्टिङनेस भयो। अर्को छ हाम्रो होस्यो सुरु भन्ने छ। होस्यो सुरु भनेको के हो त ग्यारेन्टी, ग्यारेन्टी गर्नु भन्ने मिनिङ जान्छ है त। अर्को छ हाम्रो खाजिउना भन्ने छ। खाजिउना भनेको के हो त एक्जाजरेटेड, अत्याधिक। अर्को छ हाम्रो पिच्या भन्ने छ है त। पिच्या भनेको के हो त पिचर। यो चाहिँ के अरे याक्यु गेम होइन, त्यो याक्यु अथवा बेसबल भन्ने गेमको एउटा जस्तो क्रिकेटमा हुन्छ नि बलर भने जस्तै पिचर हो है त। अर्को के छ त भन्दाखेरि सिन भन्ने छ। सिन भनेको के हो त सिन, दृश्य है त। अर्को छ हाम्रो ब्यो भन्ने छ। ब्यो भनेको सेकेन्ड भइहाल्यो है। अब नेक्स्टमा हामी अर्को छ हाम्रो मिच्छु भन्ने छ है त। मिच्छु भनेको के हो त रिच, केही कुरा पुग्नु भनौँ न होइन, केही कुरामा रिच गर्नु भन्छौँ नि होइन, अथवा भरिनु पनि मिनिङ जान्छ। अर्को छ दौसा भन्ने छ। दौसा भनेको एक्सन, क्रिया। अर्को छ स्युजिनको भन्ने छ। स्युजिनको भनेको हिरो होइन, कुनै पनि फिल्मको होला, कुनै पनि एनिमेको होला, त्यसको मुख्य पात्रलाई चाहिँ हामीले के भन्छौँ स्युजिनको भन्छौँ। अनि अर्को छ कोकेई भन्ने छ। कोकेई भनेको के हो त साइट, दृश्य, दृश्यलाई चाहिँ कोकेई भन्छौँ भने। अर्को छ हाम्रो एगाकु भन्ने छ। एगाकु भनेको चाहिँ चित्रण गर्नु। अर्को छ हाम्रो माइखाई भन्ने छ। माइखाई भनेको एभ्री टाइम, हरेक पटक। र अर्को छ चोकुजेन भन्ने छ। चोकुजेन भनेको जस्ट बिफोर, ठिक अगाडि, त्यस्तोलाई हामीले चोकुजेन भन्छौँ। र अर्को छ हाम्रो ओकोरु भन्ने छ। ओकोरु भनेको के हो अकर, केही जस्तो केही घटनाहरू होला, अकर हुन्छ नि, त्यस्तोलाई हामीले के भन्छ त ओकोरु भन्छ। अगाडिको खान्जी चाहिँ फेरि उठ्नुको खान्जी पनि हो है, फेरि ओकिमासको खान्जी पनि यही नै हो। तर यसमा चाहिँ हाम्रो ओकोरु भनेको चाहिँ के हुन्छ त भन्दाखेरि केही घटना घट्नु भन्ने मिनिङ जान्छ है त। अर्को छ हाम्रो जिस्यु भन्ने छ। अगाडिको खान्जी भनेको नेक्स्ट चुगीको खान्जी हो र पछाडिको भनेको चाहिँ के हो त भन्दाखेरि सिउको खान्जी हो र नेक्स्ट विक भन्ने मिनिङ जान्छ है त। जिस्यु है, जिस्यु भनेको अर्को हप्ता। अब नेक्स्ट हामी किताई सुरु भन्ने छौँ। किताई सुरु भनेको एन्टिसिपेट गर्नु, अपेक्षा गर्नु। अर्को छ टेक्निकको भन्ने छ, टेक्निक तरिकाहरू, मेथड्सहरू जस्तो होइन, हो भनी मिल्न जान्छ यसमा। स्यु हो भनेको के हो त? मेथड, विधि। अर्को छ हाम्रो चुकिरी आगेरू भन्ने छ। चुकिरी आगेरू भनेको के हो त? बिल्डअप, केही कुराको निर्माण गर्नु होइन, केही कुरा हुन्छ नि बिल्डअप गर्नु भन्छ नि, त्यस्तोलाई हामीले चुकिरी आगेरू भन्छौँ है त। अर्को छ के त भन्दाखेरि नो how भन्ने छ। नो how भनेको के हो त भन्दाखेरि सिप भनौँ न एउटा है, त्यस्तोलाई हामीले नो how भन्छौँ। अर्को छ मुच्यु भन्ने छ। मुच्यु भनेको के हो त भन्दाखेरि एब्जर्ब, पुरै एब्जर्ब गर्नु, पुरै हुन्छ नि कुनै पनि गेम छ अरे त्यसमा चाहिँ मग्न भएर पुरै एब्जर्ब भएर चाहिँ त्यो गेम खेल्यौँ भने मुच्यु भन्छ है त। अर्को छ हाम्रो के त भन्दाखेरि चिकुसेकी सुरु भन्ने छ। चिकुसेकी सुरु भनेको के हो त? एकुमुलेट गर्नु, सञ्चय गर्नु। आर्यु भनेको पुर इमिटेसन है, नक्कल गर्नु, तर खराब नक्कल गर्नुलाई हामीले के भन्छौँ त भन्दाखेरि आर्यु भन्छौँ। अर्को के छ त भन्दाखेरि तप्पो ब्रान्दो। तप्पो ब्रान्दो भनेको टप ब्रान्ड हुन्छ नि, अलिकति हाई क्लास ब्रान्ड होइन, शीर्ष ब्रान्ड होइन, त्यस्तोलाई हामीले टप्पो ब्रान्ड भन्छौँ। बेसाचु भन्ने छ। बेसाचु भनेको के हो त भन्दाखेरि सेपरेट भोल्युम, अलग पुस्तक, त्यस्तोलाई हामीले बेसाचु भन्छौँ है त। अर्को छ के त? हागेसी भन्ने छ। हागेसी भनेको फियर्स है, ठिक छ, अलिकति तीव्र टाइपको कम्पिटिसन हुन सक्ला होइन, हागेसी फियर्स कम्पिटिसन हुन सक्ला, हागेसी भन्छौँ त्यस्तोलाई हामीले। अर्को छ हाम्रो ओगेसा भन्ने छ। ओगेसा भनेको के हो त? एक्जाजरेटेड होइन, अलिकति भनौँ न केही कुरालाई बढाइ चढाइ भन्नु, त्यस्तोलाई चाहिँ हामीले ओगेसा भन्छौँ है त। अर्को छ हाम्रो के त भन्दाखेरि तेइदो भन्ने छ। तेइदो भनेको रफली, झन्डै झन्डै भन्न खोजेको है। तोरी आगेरू भनेको के हो त? केही कुरा लिनु, टेकअप, उठाउनु, केही कुरा उठाउनु, त्यस्तोलाई हामीले तोरी आगेरू भन्छौँ। अर्को छ ज्योक्यो भन्ने छ। ज्योक्यो भनेको सिचुएसन, अवस्था। अर्को छ गुताइरै भन्ने छ। गुताइरै भनेको के हो त भन्दाखेरि स्पेसिफिक इक्जाम्पल। अब अर्को छ हाम्रो मुखासी बानासी भन्ने छ। मुखासी बानासी भनेको ट्रेडिसनल स्टोरी अथवा पुरानो कथाहरू। अर्को छ हानासिते भनेको स्पिकर है। अर्को छ आइजुच्ची भन्ने छ। आइजुच्ची भनेको के हो त? रेस्पोन्स, प्रतिक्रिया। अब नेक्स्टमा हामी उच्चु भन्ने छौँ है त। उच्चु भनेको के हो त भन्दाखेरि हिट गर्नु भन्ने मिनिङ जान्छ है त। आइजुच्ची ओ उच्चु भन्यो भने के हो त भन्दाखेरि रेस्पोन्स दिनु होइन, केही कुराको प्रतिक्रिया दिनु, त्यस्तोलाई हामीले के भन्छौँ त? आइजुच्ची ओ उच्चु। अर्को छ हाम्रो गिन्गा। गिन्गा भनेको के हो? ग्यालेक्सी। अर्को छ हाम्रो तेचुदौ भन्ने छ। तेचुदौ भनेको रेलवे, रेलमार्ग अथवा रेलवेलाई हामीले के भन्छौँ त? तेचुदौ भन्छौँ है त। अब नेक्स्टमा हामी फुरेरू भन्ने छ। फुरेरू भनेको के हो त? टच गर्नु, ठिक छ। अब तेनी फुरेरू भन्यो भने चाहिँ छुनु भन्ने मिनिङ जान्छ। तेनी फुरेरू भनेको चाहिँ के रहेछ त? छुनु भन्ने मिनिङ जान्छ है त, टच गर्नु है त। एएन भनेको के रहेछ त? इटर्निटी, अनन्त। अनन्तलाई हामीले के भन्छौँ? एएन भन्छौँ है त। अर्को छ स्टोरी भन्ने छ। स्टोरी भनेको के हो त भन्दाखेरि स्टोरी भइहाल्यो, कथा। अर्को छ हितोकोतो। हितोकोतो भनेको के एक दुई शब्दहरू बोलिदिनुहोस् न भन्छ नि होइन, ठिक छ, त्यस्तैलाई हितोकोतो भन्छ है त। वान वर्ड अथवा एक शब्द जाओस् न भन्ने मिनिङ जान्छ नि कहिलेकाहीँ होइन, हितोकोतो, त्यस्तोलाई हामीले हितोकोतो भन्छौँ है। अर्को छ हाम्रो खिचुमाचु भन्ने छ। खिचुमाचु भनेको के हो त? एन्डिङ, अन्त्य, त्यस्तोलाई हामीले खिचुमाचु भन्छौँ है। अर्को छ कोही सोप्पु भन्ने छ। कोही सप्पु भनेको कफी सप भइहाल्यो है। अर्को छ सप्पु भन्ने छ, सप भइहाल्यो, पसल। अर्को छ एजो भन्ने छ। एजो भनेको इमेज, दृश्य। अर्को छ हाम्रो सिम्पितेकिना भन्ने छ। सिम्पितेकिना है। सिम्पितेकिना भनेको के हो त भन्दाखेरि सिम्पी मात्रै भन्यो भने चाहिँ मिस्ट्री भयो, र सिम्पितेकिना भनेको चाहिँ के हो त? मिस्टेरियस, रहस्यमय, ठिक छ। अर्को छ हामारु भन्ने छ। एनिमे नि हामारु। हामारु भनेको चाहिँ के हो त भन्दाखेरि त्यसको लत लाग्नु, त्यो हुक्ड हुनु क्या होइन, गेट हुक्ड भन्छौँ हामीले होइन, अथवा एनिमे नि हामारु, एनिमेमा लत लाग्नु, त्यस्तो टाइपको है त। अर्को छ उच्चु रेस्या भन्ने छ। उच्चु भनेको चाहिँ के हो त? स्पेस भयो। रेस्या भनेको ट्रेन हो है। अब देन्स्या देन्स्या मात्रै भनेर पनि पढेको छौँ होइन। अब यहाँ रेस्या भनेको पनि ट्रेन भन्ने बुझिन्छ है त।
र उच्चु रेसिया भनेको चाहिँ के हो त? स्पेस ट्रेन, अन्तरिक्ष रेल। यहाँ तल पनि दिएको छ रेसिया भनेर ट्रेन, रेल। अर्को छ उच्चुसेन भन्ने छ। अब उच्चु भनेको त अघि पनि भने स्पेस भयो र पछाडिपट्टिको त्यो चाहिँ फुनेको खान्जी हो हैन, अथवा सिपको खान्जी हो र स्पेससिप भन्ने मिनिङ जान्छ है त। अब नेक्स्ट हामी किखाइखा। किखाइखा भनेको के हो त? किखाइ भनेको चाहिँ मेकानिकल अथवा मेकानिक भयो। किखाइखा भनेको मेकानाइजेसन। मेकानाइजेसन भनेको के हो त भन्दाखेरि चाहिँ यान्त्रिकीकरण भन्ने मिनिङ जान्छ है त, ठिक छ। अर्को छ खा मात्रै भन्यो डट डट जेसन भन्ने अथवा करण भन्ने मिनिङ जान्छ है त। अर्को छ तोरिनोकोसु भन्ने छ। तोरिनोकोसु भनेको लिभ बिहाइन्ड, छोड्नु, छोडिनु है त। नामामी भनेको के हो त? फ्लेस एन्ड ब्लड, जीवित शरीर, त्यस्तोलाई हामीले नामामी भन्छौँ भने। अर्को छ खारेरा। खारेरा भनेको दे, उनीहरू, खारे मात्रै भनेर पनि पढाएको थियौँ ही भनेर। अर्को छ खारेरा भनेको चाहिँ के हो त भन्दाखेरि दे, उनीहरू भन्ने मिनिङ जान्छ है त। अर्को छ सावेचु सुरु। सावेचु मात्रै भन्यो भने डिस्क्रिमिनेट गर्नु भन्ने मिनिङ जान्छ, डिस्क्रिमिनेट भन्ने मिनिङ जान्छ। र सावेचु सुरु भनेको के हो त? भेदभाव गर्नु, डिस्क्रिमिनेट गर्नु भन्ने मिनिङ जान्छ है त। स्युर्यो भनेको के हो त? हन्टिङ, शिकार गर्नु है त। हन्टिङ, हन्ट गर्नु भन्छौँ नि होइन, हन्टिङ, शिकार, त्यस्तोलाई चाहिँ हामीले स्युर्यो भन्छौँ भने। अर्को छ हाम्रो गिसेई भन्ने छ। गिसेई भनेको भिक्टिम, बलिदान। अर्को छ हाम्रो उन्मेई भन्ने छ। उन्मेई भनेको के हो त? डेस्टिनी, भाग्य, त्यस्तोलाई हामीले उन्मेई भन्छौँ है। अब नेक्स्टमा हामीले दियाउ भन्ने छ है। दियाउ भनेको इन्काउन्टर होइन, भेट्नु, अचानक भेटिन्छ नि कहिलेकाहीँ होइन, त्यस्तोलाई दियाउ है। अर्को छ हाम्रो के छ? दोसै भन्ने छ। दोसै भनेको स्याटर्न, शनि ग्रह अथवा स्याटर्न भनौँ न होइन। अर्को छ हाम्रो सेकुदौस्या। सेकुदेउस्या भनेको के हो त भन्दाखेरि डाइनिङ कार। त्यो पछाडि कुरुमाको खान्जी छ र यो चाहिँ खाना खाने होइन, तर कहाँ गएर खाने त भन्दाखेरि कुरुमामा होइन, त्यो भोजन गर्ने रेल डब्बालाई चाहिँ हामीले के भन्छौँ त? डाइनिङ कार भन्छौँ र त्यो डाइनिङ कारलाई नै सेकुदौस्या भन्छौँ है त। अर्को छ ची। ची भनेको ब्लड। अर्को छ हाम्रो चिगा खायो भन्ने छ। खायो भनेको के हो त? ओहोरदोहोर गर्नु हो। र चिगा खायो भनेको चाहिँ ब्लड चाहिँ सर्कुलेट हुनु होइन, ब्लड चाहिँ बग्नु भन्ने मिनिङ जान्छ है त। अब नेक्स्टमा हामी गेनखाकु भन्ने छ। गेनखाकु भनेको हेलुसिनेसन, भ्रम, ठिक छ। अर्को छ ओसौ भन्ने छ, टर्मेन्ट, पीडा दिनु है। अर्को छ मी भन्ने छ, सेल्फ, आफू। अर्को छ के त भन्दाखेरि नागेदासु भन्ने छ, अथवा मी हो नागेदासु भन्यो भने चाहिँ आफैले आफैलाई बलिदान दिनु, आफ्नो बलिदान दिनुलाई चाहिँ सेक्रिफाइसिङ वान सेल्फलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि मी हो नागेदासु भन्छौँ है त। अर्को छ हाम्रो कोनागोना भन्ने छ। कोनागोना भनेको पिसेस, टुक्रा टुक्रा, त्यस्तोलाई चाहिँ हामीले कोनागोना भन्छौँ है त। अर्को छ ग्रासुदामा भन्ने छ। ग्रासुदामा भनेको चाहिँ के हो त भन्दाखेरि ग्लास बिड। यो पछाडिपट्टिको खान्जी भनेको तामा बल जस्तैको खान्जी हो है। र ग्रासुदामा भनेको ग्लासको बल, ग्लास बिड, सिसाको गोटी भने जस्तै है त। यहाँ छ तामा भन्ने छ बिड, गोलो, गोला। अर्को छ चिरु भन्ने छ, स्काटर होइन, स्काटर भन्नु छरिनु, त्यस्तोलाई हामीले के भन्नु चिरु भन्छौँ है त। अर्को छ बिकेई भन्ने छ। बिकेई भनेको ब्युटिफुल, सुन्दर है। अर्को छ हाम्रो कौजान भन्ने छ। कौजान भनेको माइन है, खानी भनौँ न होइन, कौजान। अर्को छ तोजिकोमेरु भन्ने छ। तोजिकोमेरु भनेको के हो त? ट्र्याप हुनु, थुन्नु। अर्को छ चिए भन्ने छ। चिए भनेको इन्टेलिजेन्स, बुद्धि, त्यस्तोलाई हामीले चिए भन्छौँ है त। अब नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि दासियाउ भन्ने छ। दासियाउ भनेको पुल, साझा गर्नु है, दासियाउ भनेको। अर्को छ हाम्रो गोन्नानिची भन्ने छ। गो भनेको पछि, नान्निची भनेको कति दिन पछाडि भन्नु खोजेको है त। अर्को छ हाम्रो ज्याङगुरु भन्ने छ। ज्याङगुरु भनेको के हो? जङ्गल, जङ्गललाई हामीले ज्याङगुरु भन्छ। अर्को छ हेसी भन्ने छ। हेसी भनेको सोल्जर है, सैनिक। अर्को छ वाकुगुमी भन्ने छ। वाकु भनेको फ्रेम हो र गुमी भनेको चाहिँ फ्रेमवर्क। आराजुसी भन्ने छ। आराजुसी भनेको चाहिँ आउटलाइन। अर्को छ हाम्रो बामेन भन्ने छ। बामेन भनेको सिन, दृश्य। र अर्को छ गाइसिचुसुरु। गाइसिचुसुरु भनेको के? गो आउट, बाहिर जानु है त। अर्को छ पिसी भन्ने छ, पर्सनल कम्प्युटर है। अर्को छ चेक इन सुरु भन्ने छ, चेक इन गर्नु। जस्तो होटेलमा हामी कहिलेकाहीँ गयौँ, बस्न गयौँ र त्यति बेला चेक इन गर्नु भन्छ नि, त्यस्तोलाई हामीले चेक इन सुरु भन्छौँ भने। अर्को छ सियो सुरु। सियो सुरु भनेको युज, प्रयोग गर्नु। अर्को छ चिमाकी भन्ने छ। चिमाकी भनेको राइस डम्पलिङ, चामलको परिकारलाई हामीले चिमाकी भन्छौँ है त। खासिवामोची भनेको के हो त? Rice cake in oak leaf, एउटा चामलको मिठाई भन्ने बुझौँ न होइन।
त्यसलाई हामीले खासिवामुची भन्छौँ है त। अर्को छ जिउस्योस्या भन्ने छ। जिउस्योस्या भनेको के हो त भन्दाखेरि प्राइज विनर, पुरस्कार विजेता, त्यस्तोलाई हामीले जिउस्योस्या भन्छौँ है त। अर्को छ के त भन्दाखेरि सुसिन्स्या। सुसिन्स्या भनेको ग्रेजुएट, स्नातक है त। अर्को छ साबाकु भनेको के हो त? डेजर्ट भयो, मरुभूमि। पान्दा भनेको पान्डा भइहाल्यो। अर्को छ हाम्रो कौखान सुरु भन्ने छ। कौखान सुरु भनेको चाहिँ कौखान मात्रै होइन, एक्सचेन्ज हो। कौखान सुरु भनेको चाहिँ एक्सचेन्ज गर्नु, साटासाट गर्नु भन्ने मिनिङ जान्छ भने। अर्को छ हाम्रो सामेरु भन्ने छ। सामेरु भनेको कुल डाउन हुनु, चिसिनु है। अर्को छ तोकेरु भनेको मेल्ट, पग्लिनुलाई हामीले के भन्छौँ? तोकेरु भन्छौँ भने। अर्को छ सुइमिन भन्ने छ। सुइमिन भनेको स्लिप, निन्द्रा, निन्द्रालाई हामीले सुइमिन भन्छौँ है। अर्को छ खाकु। खाकु भनेको ल्याक, अभाव हुनु। अर्को छ तादानो भनेको चाहिँ के हो त भन्दाखेरि मात्र भन्ने मिनिङ जस्तो जान्छ। अर्को छ गेउजा भन्ने छ। गेउजा भनेको डम्पलिङ, जुन हाम्रो मोमो भन्छौँ नि होइन, नेपालमा मोमो भन्ने छ र यहाँ पनि गेउजा भन्ने हुन्छ र त्यसलाई चाहिँ हामीले मोमोलाई चाहिँ हामीले गेउजा भन्छौँ होइन। जिउयोना भन्ने छ। जिउयो भनेको इम्पोर्टेन्ट हो है, ठिक छ, महत्त्वपूर्णलाई हामीले के भन्छौँ? जिउयो भन्छौँ है त। अर्को छ रियोहो भन्ने छ। रियोहो भनेको बोथ साइड, दुवैतिर है। अर्को छ ताचिबा भनेको छ एउटा स्ट्यान्ड पोइन्ट है, एउटा पोस्ट पनि भन्ने मिनिङ जान्छ है। पोस्ट भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनै पनि मान्छेको तह होइन, कुनै पनि मान्छेको पोस्ट हुन्छ नि, जागिरको पोस्ट, त्यस्तोलाई पनि त्यो पनि मिनिङ जान सक्छ है त यसमा ताचिबा भन्ने है। केन्सेचु सुरु भन्ने छ। केन्सेचु सुरु भनेको कन्स्ट्रक्ट गर्नु, निर्माण गर्नु, त्यस्तोलाई हामीले केन्सेचु सुरु भन्छौँ है त। अर्को छ हाम्रो गिरोन सुरु भन्ने छ। गिरोन भनेको के हो त भन्दाखेरि डिस्कस, छलफल गर्नु। अर्को छ हाम्रो युरेरु भन्ने छ। युरेरु भनेको सेक, हल्लिनु। अर्को छ हिगाई भनेको चाहिँ ड्यामेज, क्षति है। खाङ्केस्या भनेको के हो त भन्दाखेरि सम्बन्धित व्यक्ति, इन्ट्रेस्टेड पार्टी पनि भन्छ हामीले त्यसलाई। खाङ्केई भनेको रिलेटेड है, खाङ्केस्या भनेको रिलेटेड पार्टी, रिलेटेड पर्सन भन्ने मिनिङ जान्छ है त, सम्बन्धित व्यक्ति। अर्को छ हाम्रो माकेरुगा खाची भन्ने छ। माकेरुगा खाची भनेको समटाइम लुजिङ is winning, हार्नै जित हो भन्ने कुरालाई चाहिँ के भन्छौँ भन्दाखेरि माकेरुगा खाची है त। अर्को छ हाम्रो टोकु। टोकु भनेको चाहिँ फाइदाजनक, प्रोफिटेबल, एडभान्टेजेस भन्ने मिनिङ चाहिँ के हो त भन्दाखेरि तोकु भन्ने मिनिङ है त। अर्को छ हाम्रो गाइसोको सुरु। गाइसोको सुरु भनेको बाहिर खान जानु। अर्को छ चिरासी जुसी भन्ने छ। चिरासी जुसी भनेको के हो त भन्दाखेरि अब यो सुसी भन्ने थाहा छँदैछ होइन। चिरासी जुसी भनेको के हो त? अब bowl of sushi rice with toppings। यो चाहिँ के हो भन्दाखेरि चाहिँ भनौँ न एउटा जापानिज डिस हो भनौँ है त। डाइरेक्ट मेरु भन्ने छ, डाइरेक्ट मेल है, डाइरेक्टली मेल गर्नेलाई चाहिँ हामीले के भन्छ? डाइरेक्ट मेरु भन्छौँ है त। अर्को छ सेन्देन सुरु भन्ने छ। सेन्देन सुरु भनेको के हो? एडभर्टाइज गर्नु, विज्ञापन गर्नुलाई सेन्देन सुरु भन्छौँ है त। अर्को छ युसो सुरु। युसो सुरु भनेको के हो? सेन्ड बाई पोस्ट, है, पोस्टबाट पठाउनु है त। अर्को छ के छ भन्दाखेरि युखान भन्ने छ। यु भनेको त्यो अगाडिपट्टिको रातिको खान्जी, इभिनिङको खान्जी हो। युखान भनेको चाहिँ के हो त भन्दाखेरि इभिनिङ न्युज पेपर, इभिनिङ न्युज पेपरलाई युखान भन्छौँ है त, साँझको पत्रिका है। अर्को छ हाम्रो के त भन्दाखेरि हाक्को सुरु भन्ने छ। हाक्को सुरु भनेको पब्लिस गर्नु, केही कुरा प्रकाशन गर्नुलाई चाहिँ हाक्को सुरु भन्छौँ है त। अर्को चाहिँ के छ त भन्दाखेरि हाम्रो हाया ओकिवा सामोन्नो तोकु भनेको बिहानै चाँडै उठ्यो भने, हायाई भनेको खान्जी छ, ओकी भनेको उठ्नु भइहाल्यो, हाया ओकी भन्ने मिनिङ भयो, वा वा पार्टिकल भयो। र सानमोन्नो तोकु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बिहान सबेरै उठ्यो भने फाइदा हुन्छ, जसले चाहिँ जो चाहिँ चाँडो उठ्छ उसको दिन पनि लामो हुन्छ, उसँग समय पनि चाँडो धेरै हुन्छ भन्ने मिनिङ जस्तो टाइपको हो क्या। बिहानै सबेर उठ्यो भने फाइदा हुन्छ। The early bird catches the worm भन्ने चाहिँ के हो त भन्दाखेरि हाया अर्ली राइजिङ भनौँ न होइन, चाँडै उठ्नु भन्ने मिनिङ जान्छ है त। अब यहाँ तल पनि त्यही नै छ हाया ओकी भन्ने। र अब अर्को छ हाम्रो के त भन्दाखेरि सिजन एनर्जी भन्ने छ। सिजन एनर्जी भनेको के हो त भन्दाखेरि सिजन भनेको नेचुरल एनर्जी भन्ने हो है त, प्राकृतिक ऊर्जा। अर्को छ चिकी सेखाई भन्ने छ। चिकी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा रिजन भयो। अब चिकी सेखाई भनेको के हो त भन्दाखेरि त्यो रिजनको कम्युनिटी, त्यो रिजन, त्यो लोकल कम्युनिटीलाई चाहिँ हामीले चिकी सेखाई भन्छौँ, स्थानीय समाज है त। अर्को छ बुनसेकी सुरु। बुनसेकी भनेको के हो त? एनालाइज गर्नु है। बुनसेकी भनेको एनालाइज, बुनसेकी सुरु भनेको एनालाइज गर्नु, विश्लेषण गर्नु, त्यसोलाई हामीले बुनसेकी सुरु भन्छौँ है त। अर्को छ बुस्यो भन्ने छ। बुस्यो भनेको पोस्ट अथवा डिपार्टमेन्ट, विभाग। र अर्को छ हाम्रो के त भन्दाखेरि खाचुदौ सुरु। खाचुदौ सुरु भनेको, खाचुदौ भनेको एक्टिभिटिज भयो र सुरु भनेको त्यो कुनै पनि गतिविधि, कुनै पनि एक्टिभिटिजलाई चाहिँ गर्नु, गतिविधि गर्नु, क्यारी आउट एक्टिभिटिज भन्ने मिनिङलाई चाहिँ हामीले के भन्छ? खाचुदौ सुरु भन्छौँ भने। अर्को छ बोरान्तिया खाचुदौ भन्ने छ। बोरान्तिया भनेको के हो त भन्दाखेरि चाहिँ भोलन्टियर भइहाल्यो, भोलन्टरी एक्टिभिटिज।
स्वयंसेवी गतिविधि, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? भोरन्तिया खाचुदो। अब नेक्स्ट हो हाम्रो के त? खाइजेन सुरु। खाइजेन सुरु भनेको के हो त? खाइजेन भनेको इम्प्रुभ, खाइजेन सुरु भनेको के हो त? इम्प्रुभ गर्नु, सुधार गर्नु है त। अर्को छ हाम्रो ताइसाकु भन्ने छ। ताइसाकु भनेको के हो त? काउन्टर मेजर, उपायलाई हामीले ताइसाकु भन्छौँ है त। र अर्को छ भन्दाखेरि योगा। योगा भनेको त सबैजनालाई थाहा छँदैछ, योगा, योग है। अर्को छ ज्याजु दान्सु। ज्याजु दान्सु भनेको ज्याज डान्स है, एउटा डान्सको फर्म हो। अर्को छ हाम्रो मासाजी भन्ने छ। मासाजी भनेको मसाज भइहाल्यो नि, मालिस। अर्को छ हामी स्पोर्ट्स जिम भन्ने छ। स्पोर्ट्स जिम, एक्ज्याक्टली मिनिङ भनेको स्पोर्ट्स जिम अथवा जिम है त। अब अर्को छ हाम्रो आमारी भन्ने छ है त। आमारी भनेको त केही रिमेन लेफ्ट ओभर भन्ने मिनिङ जान्छ, केही कुराहरू बाँकी रहनु भन्ने मिनिङ जान्छ है। र जस्तो अब यहाँ के छ त भन्दाखेरि निहाकु रोकुज्यू नेन इजियो आमारी भनेर फर इक्जाम्पल होइन। अब 260 वर्षभन्दा बढी चाहिँ बाँकी छ भन्ने मिनिङ जस्तो कुरा जान्छ क्या यसले है त, ठिक छ। अर्को छ हाम्रो के त भन्दाखेरि एनजिओ भन्ने छ। एनजिओ भनेको थाहा छ एनजिओ गैर सरकारी संस्था। अर्को छ ग्लोबारू भन्ने छ, ग्लोबल भइहाल्यो है, विश्वव्यापी। अर्को छ के छ त भन्दाखेरि नाचुबी भन्ने छ। नाचुबी भनेको समर डे, नाचु भनेको थाहा छ समर, अनि त्यो हिको खान्जी हो यता गर्मीको दिन भन्छौँ भने। अर्को छ खाइफुकु सुरु। खाइफुकु सुरु भनेको के हो? रिकभर हुनु, पुनर्स्थापित हुनु। अर्को छ ज्युमिन भन्ने छ। ज्युमिन भनेको रेसिडेन्ट, बासिन्दा। अर्को छ के त भन्दाखेरि इन्स्टोरु सुरु, इन्स्टल गर्नु, केही सफ्टवेयर इन्स्टल गर्ने होला होइन, ल्यापटपमा होला, मोबाइलमा होला, त्यस्तो इन्स्टल गर्नुलाई चाहिँ इन्स्टल सुरु। अर्को छ याक्यु ताइखाई भन्ने छ। ताइखाई भनेको टुर्नामेन्ट हो। याक्यु भनेको त के हो त? बेसबल भइहाल्यो है त। बेसबल प्रतियोगितालाई चाहिँ के भन्छौँ त? याक्यु ताइखाई भन्छौँ भने। कुयासी भनेको के हो त? अब अलिकति पछुतो लाग्नु है, मोटिफाइड, आफ्नो अलिकति कस्तो कस्तो केही हुन्छ नि पछुतो लाग्छ नि, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? कुयासी भन्छौँ भने। अर्को छ उसिरो सुगाता भन्ने छ। उसिरो सुगाता भनेको के हो त भन्दाखेरि चाहिँ एपिरियन्स फ्रम बिहाइन्ड, पछाडिबाट हेर्दा कस्तो हुन्छ, पछाडिको रूप, ठिक छ, भित्री रूप भने जस्तै पनि मिनिङ जान्छ है त कहिलेकाहीँ चाहिँ। जियो यु भन्ने छ। जियो यु भनेको के हो? एक्ट्रेस, अभिनेत्री है त। अर्को छ एङ्गेकी। एङ्गेकी भनेको के हो त? ड्रामा, नाटक भइहाल्यो। अर्को छ सेचो सुरु। सेचो सुरु भनेको ग्रो हुनु, विकास हुनु, आफ्नो एबिलिटीमा होला, आफ्नो क्षमतामा होला, जेमा नि हुनसक्छ होइन। त्यो सेचो सुरु चाहिँ के हो त भन्दाखेरि ग्रो हुनु भन्ने मिनिङ जान्छ नि। याकु भनेको के हो? रोल, भूमिका। अर्को छ साइच्यु भनेको के हो त? इन the middle of, बिचमा भन्ने मिनिङ जान्छ। अर्को के छ त भन्दाखेरि चाहिँ हिजो बेरु भन्ने छ। हिजो बेरु भनेको के हो त? अलार्म बेरु, आपतकालीन घन्टी है। अर्को छ जिचुवा भनेको एक्चुअली वास्तवमा भन्दाखेरि भन्नु पऱ्यो भने चाहिँ जिचुवा भन्ने मिनिङ जान्छ त। अर्को छ खाक्की भन्ने छ है। खाक्की भनेको के हो त? स्पिरिट, लाइभलीनेस, उत्साह है। अर्को छ फुकेई भन्ने छ। फुकेई भनेको सिनरी। अर्को के छ त भन्दाखेरि इकी इकी सुरु भन्ने छ। इकी इकी सुरु भनेको चाहिँ के हो त? जीवन्त हुनु, लाइभ हुनु है। अब अर्को छ हाम्रो जिस्या सुरु भन्ने छ। जिस्या सुरु भनेको के हो त? फिल्म इन रियालिटी, प्रत्यक्ष छायाङ्कन गर्नु, त्यस्तोलाई हामीले के भन्छौँ त भन्दाखेरि जिस्या सुरु भन्छौँ है त। तोरी सुगिरु भन्ने छ। तोरी सुगिरु भनेको चाहिँ पास बाई, पार गरेर जानु। अर्को छ हाम्रो काप्पु रामेन। काप्पु रामेन भनेको कप नुडल्स है त। अब अर्को छ हाम्रो ओन्सेन र्योखान भन्ने छ। ओन्सेन र्योखान भनेको के हो त भन्दाखेरि हट स्प्रिङ इन भन्छ। र्योखान भनेको चाहिँ के हो त भन्दाखेरि होटल जस्तै टाइपको हट स्प्रिङ इन। अर्को छ हाम्रो र्योखान ट्रेडिसनल इन है, ट्रेडिसनल होटल जस्तो टाइपकोलाई र्योखान भन्छौँ है त। अर्को छ हाम्रो के त भन्दाखेरि चाहिँ ओरिजिनालिटी भन्ने छ। त्यो भनेको ओरिजिनालिटी है, मौलिकता। अर्को के छ त भन्दाखेरि क्यारेक्टर भन्ने छ, क्यारेक्टर भइहाल्यो, चरित्र। अर्को छ हाम्रो सिजुनकोवा भन्ने छ है त। ड्याडास तोयु भन्ने छ होइन। तोयुलाई चाहिँ ते पनि भन्छ है, सिजुनकोवा नन्ना ते पनि भन्न मिल्छ। हिरो is called, मुख्य पात्रलाई यो भनिन्छ भन्ने मिनिङ जान्छ होइन। अब यो ते यु भन्ने छ होइन। अब यो कथा भनेको जस्तो हो क्या। तोयुको सर्ट फर्म चाहिँ ते हो क्या है। यो भनौँ न फर इक्जाम्पल चाहिँ सुमाहो भन्ने थाहा छैन अरे होइन कसैलाई होइन, केही कुराको बारेमा थाहा छैन र अनि सुमाहो तोयुनोवा नान देशका भन्नु पर्यो र सुमाहो ते नानी भन्नु मिनिङ एउटै हुन्छ। सुमाहो ते नानी भन्ने मिनिङ र सुमाहो तोयुनोवा नान देशका भन्ने मिनिङ चाहिँ एउटै हो। तोयु हानासी सित्तेरु, सित्ते इरु पनि मिल्छ। सित्तेरु भनेको चाहिँ इरुको सर्ट फर्म हो, सित्तेरु डाइरेक्टली भन्न मिल्छ है त। केही कुराको कहानी थाहा छैन अरे होइन, त्यो कहानीको बारेमा भन्नु पर्यो। सोनो हानासी सित्तेरु भन्ने मिनिङ हुन्छ। त्यो न्युज सुनेको छौ, have you heard the news about, त्यो बारेमा सुनेको छौ भन्ने मिनिङ हुन्छ है त। अर्को छ हाम्रो के त भन्दाखेरि दे दो नात्तानो, so what happen in the end भन्न खोजेको क्या, अन्त्यमा के भयो त भन्ने मिनिङ जान्छ है त। यसरी नै हाम्रो लेसन 14, मिना नो निहोङ्गो नो होनको लेसन 14 सकिन्छ र मिनासान सबैजनाले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोकाबुलरीहरू चाहिँ N3मा अलिक टन्नै छ, गाम्बाते गर्नै पर्छ र सबैजना मिलेर गाम्बाते गर्नुहोस् र नबिर्सिकन लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु। हस्, धन्यवाद।